के हुँदैछ कुरा?
बानी कसम बहिनी, आज जसरी नि बुझ्छु।
लौ न दाइ, छिटो गरिदिन पर्यो क्या।
ल ठिकै छ, विदेश जाने भए दिनै पर्यो नि। ब्याजको बारेमा थाहा छ नि?
थाहा छ हजुर।
अनि तँलाई पैसा कति चाहिने हो?
सबैले बुढा बुढा बुढा।
बहिनी
गाली गर्यो भनेर यसरी रोएर बस्यो भने बाहिरको मान्छेले देख्छन्, हेर्छन्, फेरि हामीलाई उनीहरूले उल्टै हामीलाई त्यसरी हेप्न थाल्छन् के।
तपाईँ सालीसँग कुरा गरिरहनु भएको थियो, त्यही भएर माथिबाट फर्केँ म सब।
ल आएको भए के नै फरक पर्थ्यो र?
हिजोको पानीपुरीले पुरै डायरी भयो।
कहाँबाट आउँछ र? तपाईँले पनि राम्रोसँग जा छोरी कमा भने पो मलाई पनि हिम्मत बढ्छ त। तपाईँ नै यसरी रुनुहुन्छ, नजा भन्नुहुन्छ, कसरी म जानु भन्नु त?
मेरो बाउको त्यही पनि यो घर मेरो दाइको नाममा छ।
एकछिन पक। ल हेर, यो कागजमा यो घर जग्गा कसको नाममा छ? मेरो अधीनमा बस्ने भए बस्ने, नत्र यो घर छोडेर जाने।
बहिनी, के गर्ने अब? दिदी, यसमा यो सौतिनी आमाको ठुलो षड्यन्त्र छ, त्यही भएर भाउजू पनि माइत जानुभयो। हाम्रो बाउले रगत र पसिना बगाएर बनाएको घर हो, हाम्रो पनि हक लाग्छ। जाउँ हिँड्नु दिदी।
राम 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 राम। नानी, कपडै लाउन बिर्स्यो कि क्या हो?
के भन्नुहुन्छ यो पण्डित बाजे, यो त फेसन हो फेसन।
यस्तो लुगा लाएर नि फेसन हुन्छ त नानी? लुगा भनेको त नेपाली नारीले लाउने गुन्यु चोलो यस्तो पो लाउनु पर्छ त।
गुन्यु चोली धोती फरिया त त्यो त तपाईँको जमानाको कुरा हो, यो त हाम्रो अहिलेको जमानाको फेसन हो।
नेपाली भएर नेपाली पोसाक लाउनु पर्छ नानी। म एउटा नेपाली नागरिक भएर तिमीलाई दिने एउटा अर्ती उपदेश मात्र हो, बाँकी तिम्रो इच्छा।
ल बाजे, धेरै अर्ती उपदेश नदिनु, आफ्नै तनाव छ।
कुरा गर्छ।
हे भगवान, यस्ता केटीहरूलाई चाँडै बुद्धि देऊ। के देख्न पर्यो र यो कलियुगमा। राम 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 राम।
ल दिदी त कहाँ जानुभएछ? पाल्छ पो लागेको छ, झन् सरप्राइज दिउँ भनेर आएको त। तर पनि एकछिन कुर्नु पर्यो। फोन त म मरिगए पनि गर्दिनँ, दिदीलाई म सरप्राइज दिने हो दिने हो।
ल छोरी, तिमीहरू घर जाऊ, म स्विटी बहिनीको घर आउँछु।
ल
बा
ओइ
त्यो औँठी चाहिँ हराउला नि फेरि, 100 रुपियाँ हालेर पो किनिदिएको छु त।
हराउँदिनँ छोरी, हराउँदिनँ। ओहो, कान्छी नानी पो हुनुहुन्छ, नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस् न।
कान्छी नानी, अनि दिदी खोइ त?
खोइ दाइ, दिदी कहाँ जानु भएको हो? अत्तो पत्तो छैन। झन् सरप्राइज दिउँ भनेर आगी त दिदी नै घरमा छैन भनेको।
कतै जानुभयो कि नानी? मैले पनि धेरै दिन भयो तिम्रो दिदीलाई देखेकै छैन। एउटा काम थियो, घरमै भेट्छु कि भनेर आएको, आज फेरि घरमै रहेनछ। ल त नानी, अहिले म लागेँ।
हस् दाइ हस्।
ओइ तँसँग के छ निकाल।
मसँग केही छैन हजुर, केही छैन।
अझ केही छैन भन्छ। ओइ टक्लु, ओइ छाम, अलि राम्रोसँग छाम न, के अरे त्यो?
पैसा रहेछ सर यहाँ।
खै हेले हेले।
त्यो पैसा दिनुहोस् भाइ, किनभने त्यो पैसामा मेरो छोरीको भविष्य जोडिएको छ। बरु त्यो पैसा म पुऱ्याएर आउँछु, त्यसपछि मलाई जे गर्नु छ गर्नुहोस्।
ओइ क्या इमोसनल कुरा गरे यार यसले। ए तँलाई तेरो छोरीको त्यस्तो माया लाग्छ? ओइ टक्लु, ओइ केटा, गुड। पैसा। ओइ केटा, ओइ टक्लु, तिमीहरूलाई मान्छे कुट्न आउँदैन, छट, यसरी हान्नुपर्छ यसलाई। ल हिँड्यो, उयो आज यसलाई।
ल केटाहरू आइपुग्यो,
आइपुग्यो बोस, लिनुहोस् तपाईँको पैसा। खै बोस, चुरोट तानु। बोस, चुरोट मात्रै, अरू केही छैन।
जाउँ न केटा, बेर खाउँ ल।
ए टक्लु, बियर खाइन त?
खाने हो बस बेर।
बियर खाने? ल लजाऊ बोस।
साइल नानी, एउटा कुरो नढाँटिकन भन त, तिम्रो दिदी अहिलेसम्म नआउनु खास कारण के हो?
हजुर भेना। खासमा नि भेनाजु, तपाईँप्रति विश्वास नलागेर दिदीले मलाई बुझ्न पठाउनु भएको, तर आज यस्तोसम्म भयो।
ए भनेपछि तिम्रो दिदीलाई म प्रति विश्वास नभएर तिमीलाई बुझ्न पठाएको। ठिक छ साइल नानी, अब त्यसले आफ्नो बुढाको विश्वास नगरेको परिणाम अब थाहा पाउँछ। तिमीलाई म अब छिट्टै रीतिरिवाज अनुसार यो घरमा भित्राउँछु, तिमी मन्जुर छौ नि?
अब इज्जत नै हजुरलाई सुम्पिसकेपछि अब यो शरीर सुम्पिन के ठुलो कुरा भयो र।
साइल नानी, माया भन्ने चिज ख्याल ख्यालमा बस्ने रहेछ, शङ्काले लङ्का जलाउँछ भन्थे हो रहेछ।
मुखिया साहब यता एउटा काम छ, आउनु
फेरि के काम हो?
बस्नु बस।
अब भन कमल, के भयो?
मुखिया साहब त्यो स्विटीको बहिनी गाउँमा आएको छ अरे नि त।
ए त्यसको बहिनी आएर के भयो त अनि?
के हुनु मुखिया साहब, पक्कै नै उसको दिदी खोजी त उसले गर्ला नि त।
चिन्ता नगर, बरु जा जङ्गललाई गएर केही समय अन्डरग्राउन्ड भएर बस भन्ने। साथी भनेको यस्तै दुःख सुखमा चाहिन्छ त हो नि।
त्यो त हो बहिनी, तर तिम्रो दिदी नदेखेको त यो गाउँमा धेरै भयो त।
खोइ सबैले त्यस्तै भन्छन्।
अब हुर्कीको चेली गयो होला नि पहिला।
हेर्नु दाइ, मेरो दिदी त्यति सजिलै पहिला जाने खालको मान्छे होइन।
हेर बहिनी, नपत्याउने खोलाले बगाउँछ। ल म गएँ।
होइन, दिदी चाहिँ कहाँ चाहिँ गयो होला?
नानी, अलिकति चामल निधारमा छोएर यहाँ राख त।
हुन्छ पण्डित बा।
अनिष्ट, अनिष्ट, घोर अनिष्ट।
कस्तो अनिष्ट हो र पण्डित बा?
नानी, तिमीहरूको घरमा साढे साती लागेछ।
हो र, अब के गर्ने पण्डित बा?
शान्त बालिके, शान्त। ल, यो चामल लगेर घरमा चारैतिर छर्किनु।
हस् पण्डित बा। ल त हामी अहिले गयौँ है त।
कहाँ जाने कुरा गरे?
अब के गर्नुपर्छ?
पर्छ नि नानी,
के गर्ने हो र?
दक्षिणा चाहियो नि नानी।
लाउनुहोस् पण्डित बा दक्षिणा।
यो 105ले त तिम्रो 7.5को ग्रह दशा गर्दैन नानी।
कतिले गर्छ त पण्डित बा?
500 लाग्छ नानी, 500
500 नै लाग्ने पण्डित बा?
लाग्छ नानी, 7.5को
दिदी तपाईँसँग 500 रुपियाँ छ होइन, त्यति दिनु नि।
छ बाजे पनि लाउनुस्।
हो। ल, अब भने तिम्रो घरको 7.5को दशा मजाले कट्छ,
ल हाम्रो घरको 7.5को दशा राम्ररी कटाइदिनु पर्यो बाजे।
ल ल
भइहाल्छ नि। ल नानी, ल नमस्कार नमस्कार। ल, 7.5को दशा नभने यो 500 कहाँबाट आउँछ?
ओ साथी, के हो आज बर त टोलारो बसेछ अनि पिपल खै त?
ए अङ्कल, पिपल अर्कै बर खोज्न गयो होला नि।
मलाई पनि त्यस्तै लाग्यो। छोड्दै यसलाई एक्लै जमी।
बुढी, जस्तै अवस्था आयो तिमीलाई म छोड्नेवाला छैन।
साँच्ची?
साँच्ची?
बुढा, एउटा कुरा भनौँ,
हजुर भन न।
फेरि भिजामा विदेश जानु पाइन्छ अरे, म विदेश जाउँ बुढा?
ठ्याट लाटी, फेरि भिक्षामा पनि विदेश जान्छ? फेरि भिक्षामा विदेश गएको त आइ मान्छेलाई नराम्रो भनेर भन्छ। बरु जस्तै दुःख परोस्, जस्तै मैले भोग्नु परोस्, तिमीलाई मैले यहीँ राख्छु, बुझिस्? जानु पर्यो नि त विदेश सिदेश।
दिदी, मैले तपाईँलाई दाईको बारेमा भनेको थिएँ नि, उहाँ नै हो हाम्रो भाउजू।
भाउजू नमस्कार।
नमस्कार, बस्नु न।
भाउजू, तपाईँ रिसाउनुहुन्न भने एउटा कुरा भनौँ?
के हो र नानी, भन्नु न।
खास तपाईँ र दाईको बिचमा के भएको हो र?
त्यस्तो ठुलो कारण केही पनि थिएन नानी।
बुढा, तपाईँ एक्कासी के भन्दै हुनुहुन्थ्यो? मलाई बुझ्ने कोसिस गर्नु न।
उता जा, म त्यस्तो केही बुझ्दो छैन। केटा मान्छेले सब चिज सहन सक्छ, तर आफ्नो श्रीमती अरूको औँलामा सहन सक्दैन। जा भनेको सुनेनस्? हुन्छ, के हेरेर?
यस्तै रहेछ नानी, पुरुषले चाहिँ जति गल्ती गरे पनि हामी महिलाले माफी दिनुपर्ने रहेछ, तर हामी महिलाहरू चाहिँ गर्दै नगरेको गल्तीको पनि ठुलो सजाय भोग्नुपर्ने। सायद दलित र गरिब भएर होला।
नरुनु भाउजू, यदि तपाईँको गल्ती छैन भने सत्यको जित अवश्य हुन्छ। ल दिदी, तपाईँ किन रुनु भएको?
भाउजूले भनेको सही हो बहिनी। हामी महिलाहरू पनि आफ्नै दाजुभाइहरूसँग बोल्दा पनि बाट लगाएर घर निकाल हुनुपर्छ। यो कस्तो समाज हो? कस्तो समाज?
नरुनु न दिदी, यो समाज यस्तै हो। यदि हाम्रो गल्ती छैन भने ढिलो चाँडो सत्यको जित अवश्य हुन्छ दिदी। भाउजू, अहिले हामी गएँ ल। जाउँ दिदी।
जान्छौँ भाउजू।
ओहो मङ्गले, तँ त यहाँ आएर बसिरहेको छ त।
हजुर दाइ, अनि तपाईँ चाहिँ कति जान लानु भयो नि?
म त तलतिर बजारसम्म तरकारीको अर्डर लिन जान लाग्यो।
तरकारी अर्डर गर्न रे?
हो भाइ, तिमीलाई थाहा छैन, मैले तरकारी व्यवसाय गरेको एक वर्ष भइसक्यो। हामी नेपालीहरूले चाह्यो भने आफ्नै देशमा के गर्न सकिन्छ, त्यसको उदाहरण आज म तिमीलाई देखाउँछु। ल आऊ।
हस् दाइ, ल हिँड्नुहोस्।
ओ बुढा, कहाँ बाटोमा पिसाब हेरे?
ए बाबा ठाकुरे, बाटैमा पिसाब आए त के गरौँ?
ठुक्क दले बुढो।
यो बच्चालाई के थाहा? हिसाब क्लियर भएन भने गणित बिग्रिन्छ, पिसाब क्लियर भएन भने किडनी बिग्रिन्छ भन्ने कुरो के थाहा यसलाई? यही बाख्रे बुढोलाई थाहा छ।
दिदी नमस्कार।
नमस्ते बहिनी। बहिनी कहिले आयो?
म एक हप्ता जति भयो दिदी।
ए ल हिँड, उता गएर बसेर गफ गरौँ, यो बाटोमा के कुरा गर्नु।
हुन्छ दिदी, हस् दिदी, हस्।
ल हिँड
यतै बसौँ दिदी।
ल बस। ए साँच्चै बहिनी, मैले त एउटा कुरा सुनेको थिएँ नि,
के कुरा हो र दिदी?
तिम्रो बुढा एक्सिडेन्टमा मरेको कुरा।
हो दिदी, के गर्नु, आफ्नो त भाग्य नै यस्तै रहेछ।
भाग्य त हो बहिनी, तर श्रीमानको आयु श्रीमतीको हातमा हुन्छ भन्छन्।
खोइ दिदी, त्यो कुरा त मलाई थाहा भएन नि। तर एउटा कुरा दिदी, यदि त्यो कुरा साँच्चै हुन्थ्यो भने आज मेरो श्रीमानले मलाई छोडेर जानुहुन्थेन होला। किनभने प्रत्येक दिन म उहाँको गोडा छोएर उहाँकै आयुको कामना गर्थेँ।
खै आयुको कामना गर्थ्यौ कि मृत्युको? बुढो बित्दा बित्तिकै यस्तो रङ्गी चङ्गी लुगा लाइछौ।
यो त दाइले कर गरेर लगाएको हो दिदी।
दाइले कर गरेर हुन्छ त? कमसेकम तिमीले त बुझ्नु पर्ने नि। तिमीले यस्तो गर्यौ भने तिम्रो बुढाको आत्माले शान्ति पाउँछ त? ल म गएँ।
दिदी, दिदी के भयो? ग्यास्ट्रिक होला बहिनी। हुन पनि सक्छ दिदी। पछि बदनाम हुनुभन्दा बरु चेकअप गरेर आऊँ न जाउँ। हुन्छ दिदी, चेकअप गरेर आऊँ न, पछि बेकारमा बदनाम हुनुभन्दा अहिले नै चेकअप गरेर ग्यास्ट्रिक हो कि होइन एकचोटि पत्ता लगाउनुपर्छ। ल दिदी।
होइन दिदी अझै पनि आउँदैन त, गयो चाहिँ कहाँ?